म निवेदन गर्न चाहन्छु कि आजको उपस्थितिले, नेता र कार्यकर्ताको उपस्थितिले एउटा अर्को सन्देश दिएको छ कि आदरणीय पार्टी सभापति शेर बहादुर देउवाको नेतृत्वमा, कुशल नेतृत्वमा सिङ्गो नेपाली कंग्रेस एक ठाउँमा छ भन्ने पनि सन्देश दिएको छ। आज सन्देश दिएको छ कि नेपाली कंग्रेसको नेतृत्व जुन दिनसम्म आदरणीय सभापति शेर बहादुर देउवाका हातमा रहन्छ, यो मुलुकलाई सही दिशामा अगाडि बढाउने सन्दर्भमा र यो कंग्रेसलाई एकदिक्का बनाउने सन्दर्भमा त्यो सन्देश यो उपस्थितिले दिएको छ। र म आज भन्न चाहन्छु अर्को पनि सन्देश दिएको छ, यदि नेपाली कंग्रेसका श्रद्धेय पार्टी सभापतिजीले इच्छा राख्नुभयो, चाहना राख्नुभयो र हाम्रो चाहनालाई पनि बुझ्नुभयो भने उहाँले चाहना राखेका दिनसम्म, इच्छा राखेका दिनसम्म र हाम्रो चाहनालाई पनि बुझेका दिनसम्म नेपाली कंग्रेसको पार्टी सभापति शेर बहादुर देउवा हो भन्ने पनि सन्देश दिएको छ। र यो सन्देशका साथसाथै अरू नेताहरूको उपस्थितिले के भन्दैछ भने कि नेपाली कंग्रेसमा अहिले पनि शेर बहादुर देउवाको आवश्यकता छ, कुशल नेतृत्वको आवश्यकता छ, सक्षम नेतृत्वको आवश्यकता छ। त्यस कारणले शेर बहादुर देउवाको नेतृत्वमा रहँदासम्म हामीले सिक्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले अनुभव हासिल गर्नुपर्छ भन्ने अरू नेताहरूको पनि यसो मुहार हेर्दाखेरि मैले त्यो पाएको छु। त्यस कारणले आदरणीय साथीहरू, कि सुदूरपश्चिममा विशेष गरी सिङ्गो नेपाली कंग्रेस यसरी नै आउनुपर्छ, त्यो आग्रह पनि म नेतागणलाई गर्न चाहन्छु।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।